हिजोको न्युज के सबैजनाले हेरिसक्नुभयो होला हैन। श्रीमान विदेशमा हुँदाहुँदै अब हुँदाखेरि यहाँ श्रीमती चाहिँ अर्कैसँग, अब अहिलेको भाषामा नाठो भन्छन् के अरे, मलाई यो शब्द सुन्दाखेरि छि घिन लाग्छ हैन। सो त्यो केटा के कसरी भागेको के, त्यो लाइक सटर खोलेर म त मरे मरे मेरी आमा न छ नि साथीहरू, यो भाग्ने भगाउने मान्छेहरू लुकेर किन बस्छन् क्या? अब यिनीहरूलाई थाहा छैन अहिलेको जमाना सोसल मिडियामा जब मान्छे खोजी गर्नका लागि अपिल गर्दछ, त्यसपछि मिडियाहरूले पानी मुनि जङ, अब अन्य कुरा त छोडौँ, पानी मुनि गए पनि छोड्दैनन् भन्ने कुरा थाहा छैन यिनीहरूलाई। यो अर्काको बुढी लाने काम र अर्का बुढासँग भाग्ने काम प्लिज गाइज नगर्नुहोस् के, म त रिक्वेस्ट गर्छु होइन। खालि दुःख मात्र हो, बेइज्जत मात्र हो। अब त्यहाँनिरमा ल हेर्नु है, आफ्नो श्रीमान त्यति राम्रो है सकलबाट, अब भित्री रूपमा उनी कस्ता छन् थाहा छैन। त्यस्तो राम्रो श्रीमान विदेशमा गएर कमाइराखेको छ, घर परिवार सम्हाल्न छोडेर त्यो तालु खुइले बड्डासँग किन भागियो भने, त्यही पनि अझ त्यो तालु खुइलेको त श्रीमती छ अरे घरमा। हे प्रभु, यदि उसले साँचो माया गर्थ्यो भने त मिडिया आओस्, पुलिस प्रशासन आओस्, जोसुकै आए पनि उसले भाग्न नहुने हो क्या। त्यसरी म उसलाई छोडेर होइन, प्रेमिकालाई छोडेर चाहिँ भाग्न नहुने हो। त्यो चाहिँ लुगा लगाउँछु भनेर भित्र गएर पछि सटरबाट सुइकुच्चा ठोक्यो क्या। त्यो त सच्चा माया होइन नि त। आखिर त उसले त परि आउँदाखेरि त भाग्यो नि त, उसले साथ दियो त दिएन नि। त्यस्ता साला फन्टुस मान्छेसँग आइमाई मान्छेले पनि सोचेर आफ्नो कदमहरू अगाडि बढाउनु पर्यो। यदि दुःखै छ, ल घरमा मानिलिउँ दुःखै छ भने पनि कानुनी पाटोबाट उसँग छुट्टिएर त्यसपछि आफ्नो मनमानी गर्नुहोस् न। अहिले को छ र यहाँ नैतिकतामा बसेको होइन? तर सक्यो भने त बस्नुपर्छ। हेर्नुहोस्, दुःख सुख श्रीमान श्रीमती बिच कहिलेकाहीँ झगडा होला, लफडा होला, तछाड मछाड होला, तर छ नि मिलेर बस्नु राम्रो हो के। एक ठाउँमा भएको त भाँडा ठोसिन्छ यार, अगुल्डो पनि त्यो नठोसिकन आगो बल्दैन, थाहै छ होला नि होइन। अनि त्यस्तो श्रीमानले केही भन्यो भनेर श्रीमती चाहिँ टाप कसिदिने, फेरि सिङ्गल केटासँग गयो भने हो नि, सिङ्गलले त लाँदै लाँदैन कतिपय ठाउँमा त, अब तर कतिले त लगेका पनि हुन्छन्। तर भए पनि यो कदम निकाल्नुभन्दा थोरै बेर सोचेर मात्र आफ्नो डिसिजन लिन चाहिँ आग्रह गर्दछु। हुन त पढे लेखेका छन् अहिले मान्छेहरू, त छैनस् भन्ने, त जस्ता हजार भनेर छोरी मान्छे पनि तम्सिन्छन्, छोरा मान्छे पनि त्यस्तै तम्सिन्छन्। अहिले त जमाना त साला नैतिकताको छैन। हेर्नु, यस्तै यस्तै विकृतिले गर्दाखेरि अब यस्ता यस्ता न्युज फेरि आएको आइ आएको आइ गर्छन् क्या। मेरो मोबाइलमा त है, अरूकोमा कस्तो हुन्छ के हुन्छ थाहा छैन। यी न्युजहरूले हाम्रो भावी सन्ततिमा कस्तो असर पर्ने हो, तर असर पनि फेरि यत्रो बेइज्जत हुन्छ होइन, मिडिया आइसकेपछि बेइज्जत हुन्छ, मैले यस्तो काम गर्नु हुँदैन भनेर त सचेत त हुनुपर्ने हो। झन् उग्र भइसक्यो क्या मान्छेहरूमा त अहिले त साला लाज सरम भन्ने त चिजै छैन ल, कसम भनेको होइन। अब ऊ त्यो तालु खुइले भागेर टाप कस्यो, कुन जङ्गल कुन दुलोमा पस्यो होइन। पत्रकार दौड्या दौडे, पुलिस प्रशासन दौडेको दौडे, छोप्न सकेनन्, त्यो एकदम खरायो रहेछ क्या। केटी फेरि त्यहाँ बस्या बसे। अहिले आखिरमा हेर्नु त बेइज्जत मात्र भएन साला। त्यही त भन्छु म, आफ्नो तनाव त छ, यो दुनियाँको तनाव यो मोबाइल ठाडोमा आएर पनि डिप्रेसनमा जाला जस्तो भइसक्यो दिमाग। हेर्दाखेरि लास्टै तनाव हुन्छ भने मलाई अर्काको हो हुन चाहिँ त्यो समस्या भए पनि एउटा छोरी मान्छेहरूले किन यस्तो गरिरहेछ, छोरा मान्छेले किन यस्तो गति छाडेछ होइन, अर्का श्रीमान अर्का श्रीमती किन यसरी भाँड्दैछन्, दुई दिनको जिन्दगी हो साला। हेर्नु त बेइज्जत कम त हो। हुन त इज्जतको डर भए त त्यस्तो काम गर्दैन थियो होला। अब त्यही हो, दुई चार दिनको रमाइलोको लागि यस्तो आफ्नो जिन्दगी बर्बाद नगर्नुहोस्। छोराछोरी भएका छोडेर श्रीमान हुँदाहुँदै होइन, यस्तो नगर्नुहोस् के। पहिला पहिला जमानाका मान्छेहरू श्रीमान मर्दाखेरि शुद्ध त्यो श्रीमतीले होइन यस्तो क्या जिन्दगी बिताइदिन्थ्यो कि अझै पनि छन् होइन। हाम्रै गाउँघरतिर पनि फुपूहरू हुनुहुन्छ होइन, श्रीमान बित्दाखेरि पनि उनीहरूले चाहिँ जिन्दगी त्यही घरमा काटिदिएको क्या।
लप्पन छप्पन केही नगरेको। तर अहिले भरि भराउ पूर्ति भइरहँदा पनि, श्रीमानले सकि नसकी पूर्ति गर्दा पनि साला यो श्रीमतीहरूलाई के चाहिया हो? कोही कोही फेरि श्रीमानहरूलाई पनि के चाहिया हो? श्रीमतीले सबै घर व्यवहार सम्हालिरहँदा पनि त्यस्तै त्यस्तै छ साथीहरू। घटना परिघटनाहरू देख्दाखेरि होइन विरक्त लाग्छ। हजुरहरूलाई के कस्तो लाग्छ? मलाई चाहिँ त्यो केटो सुइकुच्चा ठोकेको देख्दाखेरि नि त्यो स्याल दगुरे जस्तै के। है हेर्नु न, मेरो छोराले काजु खान्छु भनेर, ए न मेरो कान्छाले यी काजु खान्छु भनेर हेर्नु न बट्टा देखाएको। शिव शिव शिव, आजकलका बच्चाहरू यी एक वर्ष पुगे छैन काजु। धमलाले उहाँ पर काजु खाएर के के गरे, अब मेरो छोरा पनि काजु खाने भनेर तम्सी। हस् हस् हस्, म निकाल्छु। ओइ यहाँ काजु खाने भनेर शिव बट्टा बोकेर आएछ यी। ल ल म दिन्छु, खै ल्याउनुहोस् त, ल्याउनुहोस् त। आमा हो न, यत्रलाई काजु खानुपर्ने, उहाँ पर धमलाले काजु खाएर के के गरिसकेको थिएँ। अब मेरो छोराले पनि ल हेर्नु त त्यहाँ काजु खाने भनेर यति मिठो मान्छ नि, यति मिठो मान्छ। बाबु मैले दिन्छु यी। हे प्रभु नारायण, अहिले दिन्छु क्या म, दिइ त सकेँ। यस्तै छ साथीहरू, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, नराम्रो काम कहिल्यै नगर्नुहोस् प्लिज। तपाईँहरू मेरो कसैले भिडियो हेर्दै हुनुहुन्छ भने यस्तो यो अर्का बुढो अर्का बुढी लाने कामै नगर्नुहोस् प्लिज। जे जस्तो छ दुःख सुख गरेर खानुहोस् होइन। यदि चित्तै बुझ्दैन भने कानुनी पाटो छ, कानुनतिर लाग्नुहोस्। डिभोर्स गरिसकेपछि त्यसपछि पनि फेरि आफ्नो सोचेर मात्र कदम चाल्नु होला। जिन्दगीको फैसला गर्नु छ भने राम्रो तवरले गर्नुहोस् होइन। अनि त्यही भन्न चाहेँ। और thanks for watching this video guys, bye. Like, comment, share, subscribe गर्न नबिर्सिनुहोस् ल।